कुनै पनि आइपिओ डिभेन्चरहरू आउँदाखेरि तपाईहरु यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ हेर्दै हुनुहुन्छ दुईवटा कम्पनीको आउँदैछ, सूर्यकन्या र भ्युजिङ हाइड्रो पावर लिमिटेडको दुईवटा। अनि राइट सेयर पनि यहाँ हेर्न सक्नुहुन्छ, एफपिओ पनि हेर्न सक्नुहुन्छ, म्युचुअल फन्ड हेर्न सक्नुहुन्छ, बन्ड डिभेन्चर सबै हेर्न सक्नुहुन्छ। यहाँ आउँदै गरेको आइपिओ, डिभेन्चर, म्युचुअल फन्डहरू कसरी हेर्न सकिन्छ, हामीहरू कसरी थाहा पाउने, त्यो चाहिँ हामीहरू यस भिडियोमा बुझ्नेछौँ। त्यो थाहा गर्नका लागि सर्वप्रथम क्रोम वा गुगलमा जानुहोला। गइसकेपछि यहाँ सर्च गर्नुहोला पहिला सेयर संसार। सेयर संसार सर्च गरेपछि त्यसमा क्लिक गरिदिनु होला। त्यसपछि फर्स्ट वेबसाइट आउँछ, त्यसमा पनि क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि अलिकति वेट गर्नुहोला। वेट गरेपछि यहाँ तपाईहरु यसलाई स्क्रोल गर्दै जानुहोला, तल हेर्नुहोला। यहाँ तपाईहरु पुरै डिटेल हेर्न सक्नुहुनेछ, सबैको जुन जुन कम्पनीको आउँछ त्यो यहाँ हेर्न सक्नुहुनेछ। एकचोटि यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ सूर्यकन्या कुन कुन कम्पनीको आइपिओ आउँदैछ त्यो यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोला यसले सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक अनि भ्युजिङ हाइड्रो लिमिटेड, त्यसपछि सोली हाइड्रो पार्क त भइसकेको सायद छ, भइसकेको छ। यहाँ तपाईहरुलाई राइट सेयर पनि हेर्न सक्नुहुनेछ। यहाँ राइट सेयर हेर्न सक्नुहुनेछ पुरै। यहाँ एफपिओ पनि हेर्न सक्नुहुनेछ, पुरै एफपिओ कुन कुन कम्पनीको एफपिओ हो। त्यसपछि आइपिओ, लोकल आइपिओ, विदेशहरूको लागि रोजगारीमा कुन आइपिओ खुलेको छ त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसपछि म्युचुअल फन्ड पनि यहाँ हेर्न सक्नुहुनेछ यहाँ। त्यसपछि बन्ड वा डिभेन्चर पनि यहाँ हेर्न सक्नुहुनेछ। एउटा डिभेन्चर आउँदैछ यहाँ 8% नेबल। त्यसपछि मिग्रेन्ट वर्करको लागि यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, त्यो पनि यहाँ पुरै आइपिओ। अनि एउटा अझै वेबसाइट छ, त्यो वेबसाइटको नाम हो share hub, share hub Nepal. Share hub लेख्नुहोला, त्यसपछि क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि अलिकति चाहिँ वेट गर्नुहोला। वेट गरिसकेपछि यहाँ तपाईँ थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा यहाँ क्लिक गर्नुहोला। यसलाई यहाँबाट काटिदिनु होला, अलि ब्याक जानुहोला। त्यसपछि यहाँ तपाईहरु यसलाई पनि स्क्रोल गर्दै जानुहोला तल। तल यहाँ हेर्न सक्नुहुन्छ, टप गेनर भोलिको चाहिँ आजको यहाँ हेर्न सक्नुहुन्छ, टप लुजर कुन कुन कम्पनी रहेको छ त्यो सबै हेर्न सक्नुहुनेछ। यहाँ पनि यहाँ कसरी हेर्न सक्नुहुन्छ अनि कुन कुन कम्पनीको कति चाहिँ बढ्दैछ त्यो पनि ब्याङ्किङको यतिले पर्सेन्टले बढ्दैछ, 1 पोइन्ट जति, अनि यतिले बढेको छ 24ले। त्यसपछि यहाँ तपाईहरु अझै तल हेर्नुहोला। यहाँ तल तपाईहरु हेर्न सक्नुहुनेछ, यहाँ कहाँ गयो, यहाँ बोनस पनि हेर्न कुन कुन कम्पनीले बोनस दिँदैछ त्यो पनि हेर्न सक्नुहुन्छ। यहाँ छ, यहाँ तपाईहरु आइपिओ लोकल जसरी त्यो सेयर संसारमा हेर्नुभएको छ त्यसरी यहाँ पनि हेर्न सक्नुहुन्छ। आइपिओ लोकलको लागि पनि हेर्न सक्नुहुन्छ, विदेशी रोजगारमा रहेको लागि कुन कुन आइपिओ खुलेको न यहाँ हेर्नु आइपिओ फर प्रेजेन्ट यहाँ विदेशी रोजगारमा खुलेको लागि हेर्न सक्नुहुन्छ। अनि क्लोज पनि भयो, राइट सेयर यहाँ पनि हेर्न सक्नुहुन्छ। यसरी नै तपाईहरु कुनै पनि IPO, debenture, mutual fund, right share आउँदाखेरि तपाईहरु थाहा पाउन सक्नुहुनेछ। हस्, thank you. यो भिडियो तपाईलाई के कस्तो लाग्यो तपाईँ कमेन्टमा कमेन्ट गर्नुहोला। राम्रो लाग्यो भने एक लाइक अनि सब्सक्राइब गर्न नबिर्सनु।